भने हामी एसएसएफमा कसरी आफ्नो केवाइसी भेरिफाइड गर्न मिल्छ त्यो हेर्न गइरहेछौँ, किनकि एसएसएफमा केवाइसी भेरिफाइड नगरेसम्म हामीले लोन लिन मिल्दैन। त्यसको लागि ssf.gov.np मा जाउँ है। त्यसपछि हामी यहाँ कन्ट्रिब्युटर पोर्ट लगइन भन्ने छ, यहाँनिर कन्ट्रिब्युटर लगइन। त्यसपछि हामीले आफ्नो एसएसएफ नम्बर र यो युजर एसएसआइडी र पासवर्ड राख्यौँ है। यो हजुरलाई त्यसपछि यसरी आएपछि हजुरले यहाँ केवाइसीमा जानुपर्ने हुन्छ। अलरेडी मेरो यहाँ केवाइसी do have सबमिसनको गेट सबमिट भन्ने हुन्छ हैन। गेट सबमिसन कोडमा यस गरिदिने, यो नोट गरिराख्नु हैन। त्यसपछि ओके गरिदिने। त्यसपछि हजुरले आफ्नो यहाँनिर पुरा डिटेल्सहरू छ कि छैन है, आफ्नो नाम इङ्ग्लिसमा नेपालीमा है, लिङ्ग, जन्म मितिहरू सबै मिलेको छ कि छैन भन्यो भने यो कुरा सबै राख्नु। अहिले मेरो अलरेडी छ, भइसकेको छ। सो नेक्स्ट, ओके, यसमा केही कुरा मिसिङ छ भने हेर्नु है। त्यसपछि नेक्स्ट गर्नु। त्यसपछि यसमा आफ्नो नागरिकता प्रमाणपत्र छ भने यसमा राखिदिनु, यसलाई मात्रै प्राइमरी मानेको छ है। त्यसपछि नेक्स्ट गर्नु फेरि। त्यसपछि आफ्नो वैवाहिक अवस्था छान्नुहोस् हैन, यो छ छैन है। त्यसपछि अहिले मानौ अविवाहित छ भनेर। त्यसपछि यहाँनिर आफ्नो आमा बुबाको नाम थर लेख्नु है, अनि यो कसलाई इच्छा आएको भन्ने कुरा लेख्नु, अनि नेक्स्ट गर्नु। तपाईँलाई के आमालाई राख्न चाहन्छु भनेर एकचोटि यो भन्छन्, यसलाई पनि ओके गर्नु है। त्यसपछि यो सबै कुरा ठिक छ कि छैन, आफ्नो ब्याङ्क विवरण हैन, अनि स्थायी ठेगानाहरू सबै ठिक छ कि छैन आफ्नो हेर्नु। र अन्य कागजातहरूमा अहिले खास देखाइएको छैन। लास्टमा अब यो ठिक छ कि छैन भेरिफाई गर्नु आफूले हैन, डिटेल्सहरू यहाँ सबै आफूले फर्म भरेको। र लास्टमा यहाँ सबमिट भन्ने छ, सबमिट भन्ने छ, अनि यसमा माथि उल्लेखित सबै ठिक छ भनेर यसलाई सबमिट गर्नु। फेरि यहाँ डायलग बक्स आउन सक्छ, त्यसमा पनि सबमिट गर्नु भएपछि यसरी हामीले केवाइसी अपडेट गर्न सक्छौँ। र केवाइसी अपडेट भएपछि हजुरलाई इमेल र एसएमएस मार्फत चाहिँ रजिस्टर्ड यहाँ जुन नम्बर छ त्यो एसएमएस मार्फत चाहिँ हजुरलाई एउटा नोटिफिकेसन आउँछ है। सो यो केवाइसी भेरिफाइड सक्सेसफुली भनेर। त्यसपछि बल्ल हजुरको केवाइसी सक्सेस भयो भन्ने कुरा मतलब सक्सेसफुली हुन्छ भन्नु खोज्छ, सफलतापूर्वक त्यो केवाइसी भेरिफाइड हुन्छ भन्ने कुरा हो। हस्, thank.